साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरूलाई लर्न एन्ड लिड युट्युब च्यानलको एउटा लामो समयको अन्तरालपछिको एउटा नौलो प्रस्तुतिमा। र साथीहरू, पछिल्लो क्रममा धेरै साथीहरूले सोध्नुभएको एउटा प्रश्न यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यहाँहरूले सोध्नुभएको प्रश्नमा चेक रिपब्लिकसँग सम्बन्धित क्वेसनहरू सोध्नुभएको छ र मैले यहाँ केही टिपेर पनि ल्याएको छु। नर्मल्ली केही समय अभावको कारणले गर्दाखेरि मैले नयाँ भिडियोहरू अपलोड गर्न पाएको थिइनँ। केही साथीहरू रिसाउनु पनि भयो, नयाँ अपडेटहरू आएन, केही साथीहरूले गाली पनि गर्नुभयो, केही साथीहरूले एउटा शुभेच्छाहरू पनि प्रकट गर्नुभयो भने केही साथीहरूले सन्चो बिसन्चोको कुराहरू पनि सोध्नुभयो। यहाँहरूको सदा सहायताको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र साथीहरू, अहिले म कामकै दौरानमा थोरै बाहिर थिएँ र थोरै ब्रेक टाइममा लिएर तपाईँहरू समक्ष यो पार्कबाट एउटा सानो यो अपडेट गराउने प्रयासमा आएको छु। र तपाईँहरूले सोध्नु भएको छ यो पछिल्लो क्रममा के चेक रिपब्लिकको भिजा अथवा चेक रिपब्लिक वर्क पर्मिट बन्द भएको हो भन्ने कुरा सोधिराख्नु भएको छ। धेरै साथीहरूले कमेन्टमा र मेसेजमा पनि धेरै पटक सोध्नु भएको छ र त्यसमा मैले अपडेट गर्ने प्रयासहरू गरिरहेको थिएँ तर सम्भव भएको थिएन भने आज यस अपडेट लिएर तपाईँहरू समक्ष प्रस्तुत भएको छु। र एक्चुअली चेक रिपब्लिकको वर्क पर्मिट भिजा बन्द भएको छैन। यहाँहरूलाई एकदमै सर्टकटमा भन्नुपर्दाखेरि बन्द भएको छैन, तर यसमा चेन्जेसहरू पनि आएको छ र यसमा प्रक्रियाहरूमा चेन्जेस पनि आएको छ। यही चेन्जेसहरूको बारेमा तपाईँहरूलाई अपडेट गराउनको लागि भनेर म आज तपाईँहरू समक्ष भिडियो लिएर आएको छु। त साथीहरू, तपाईँहरूले सोध्नुभएको प्रश्न त तपाईँहरूले थाहा पाइहाल्नुभयो कि चेक रिपब्लिकको भिजा बन्द भएको हो अथवा विशेष गरेर वर्क पर्मिट भिजा बन्द भएको हो र भने यो होइन, तर त्यसको चेन्जेसहरूको बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु। र त्यो चेन्जेसहरूको बारेमा पनि म तपाईँलाई एक्चुअली भन्न गएको के हो भने अपोइन्टमेन्ट सिस्टममा चेन्ज गरिएको कारणले गर्दाखेरि विगतको 3 महिनामा कुनै पनि अपोइन्टमेन्ट नखुलेको कारणले गर्दाखेरि धेरै साथीहरूले कन्फ्युजन भयो कि अबदेखि बन्द भएको हो र भन्ने खालको डाउट तपाईँहरूमा भयो। पक्कै पनि यो स्वाभाविक पनि हो, यो हुने पनि गर्दछ। र साथीहरू, नर्मल्ली चेक रिपब्लिक भिजा अप्लाई गर्नको लागि अथवा वर्क पर्मिटमा भिजा अप्लाई गर्नको लागि तपाईँहरूले अपोइन्टमेन्ट लिनुपर्ने हुन्थ्यो अथवा सुरुको अवस्थामा हामीले फोनबाट लियौँ, इमेलबाट लियौँ। इमेलमा पनि विभिन्न खालका कहिले स्लट सिस्टमको, कहिले चाहिँ डुडलिङ सिस्टमको, त्यो खालको सिस्टमहरू आएको थियो र त्यो सिस्टम मार्फत हामीले अपोइन्टमेन्ट लिनुपर्ने थियो। तर अब भने त्यो दुइटै सिस्टमलाई नकआउट गरिदियो उनीहरूले, फोनबाट र इमेलबाट पनि अपोइन्टमेन्ट नलिकन अब डाइरेक्ट केबाट अपोइन्टमेन्ट लिनु पर्यो भन्दाखेरि लोटरी सिस्टममा भाग लिइसकेपछि मात्रै तपाईँले अपोइन्टमेन्ट पाउने भन्ने खालको प्रक्रिया उनीहरूले सुरु गरेको छ। सरसर्ती हेर्दाखेरि यो खालको सिस्टम अलिकति ठिक हो कि जस्तो मलाई लाग्छ, तर यसको पनि अब प्रोज एन्ड कन्स छ अथवा एडभान्टेज र डिसएडभान्टेजहरू छन्। ती कुराहरू चाहिँ खासै केलाई राख्नु जरुरी छैन, तर पनि हाम्रो लागि के ठिक छ के गलत छ भन्ने कुरा सरसर्ती हेर्दाखेरि थोरै हकमा गलत भए पनि यो धेरै हकसम्म चाहिँ यो ठिक छ जस्तो मलाई लाग्छ। र साथीहरू, पछिल्लो केही महिनादेखि चेक रिपब्लिकले प्र्याक्टिसमा राखेको एउटा नयाँ सिस्टम जुन लोटरी बेसमा आधारित अपोइन्टमेन्ट सिस्टम ल्याएको छ, त्यो सिस्टमको बारेमा थोरै विस्तृत रूपमा तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। र अबदेखि भने पहिलाको भन्दा धेरै फरक छ। पहिला तपाईँले इमेलबाट गर्नुभयो, फोनबाट गर्नुभयो, त्यसलाई बिर्सनुहोस् र अबदेखिको भने मात्र लोटरी सिस्टममा भाग लिनुपर्ने हुन्छ। र फर इक्जाम्पल 10,000 जना व्यक्तिहरूले अफर लेटर पाइसकेको छ अथवा जाने प्रयास गर्दै हुनुहुन्छ अथवा जाने सोच्दै हुनुहुन्छ र उहाँहरूले भिजा अप्लाई गर्नको लागि डेट कुरिराख्नु भएको छ, डेट पाउनु भएको छैन भने अबदेखि यही प्रक्रिया मार्फत तपाईँले अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ। त्यसपछि मात्र तपाईँले भिजा एप्लिकेसन फर्म सबमिट गर्न सक्नुहुन्छ। र एउटा कुरा के पनि हो भने तपाईँ लोटरी सिस्टममा भाग लिँदैमा 100% अपोइन्टमेन्ट पाउँछ भन्ने पनि होइन र भिजा अप्लाई गरिसकेपछि पनि 100% भिजा पाउँछ भन्ने ग्यारेन्टी पनि हुँदैन। यो दुइटै कुरामा 100% हुँदैन र यो कुरा मेन्टल्ली तपाईँ प्रिपेयर हुनुपर्ने हुन्छ। लोटरीमा भाग लिँदैमा 100% तपाईँले डेट पाउँछ त्यो पनि छैन र भिजा अप्लाई गर्दैमा 100% भिजा पाउँछ त्यो पनि छैन। त्यसैले कसैले यो कुराहरूको भ्रम सर्छ भने यो कुरासँग चनाको रहनु होला, यो दुवै कुरा सम्भव हुँदैन। त साथीहरू, अबको यो सिस्टमको बारेमा एक्चुअली के हुन गइरहेको छ अथवा कसरी गर्दैछ भने, जस्तै यदि तपाईँ चेक रिपब्लिक अप्लाई गर्न चाहनुहुन्छ वर्क पर्मिटको लागि भने अब तपाईँले अपोइन्टमेन्ट लिनको लागि दिल्ली नै जानुपर्ने हुन्छ। चेक रिपब्लिकको इन्डियामा रहेको एम्बेसीले आफ्नो अफिसियल वेबसाइटमा त्यो कुराहरूको अवगत गराइसकेको छ र त्यो अवगत गराएको जानकारी अनुसार चाहिँ चेक एम्बेसीले अपडेट गराउँछ कि फलानु फलानु ठाउँमा गएर तपाईँले यो लोटरी प्रक्रियामा भाग लिन सक्नुहुन्छ अथवा गोला प्रथा, एक्चुअली हाम्रो नेपाली भाषा अनुसार गोला प्रथामा भाग लिन सक्नुहुन्छ। यो यो दिन र मितिमा गएर यसरी यसरी रजिस्टर गर्नुहोस् र त्यसमा सामेल हुन सक्नुहुन्छ अथवा त्यो प्रक्रियामा सहभागिता जनाउन सक्नुहुन्छ भनेर चाहिँ चेक एम्बेसीको अफिसियल वेबसाइटले तपाईँहरूलाई त्यो कुरा सो गरिरहेको हुन्छ र तपाईँले पनि फलो गर्न सक्नुहुन्छ र अफिसियल वेबसाइटमा यो कुराहरू उल्लेख भएको हुन्छ। नर्मल्ली इन्डियामा रहेको केही स्थानहरूबाट त्यो खालको प्रक्रियाहरू सुरु गराउनेछ। नेपालमा अहिलेसम्म त्यो कुनै पनि स्थान तोकिएको छैन भने अहिलेसम्मको लागि इन्डियामै भएका केही ठाउँहरूबाट त्यो प्रक्रियामा भाग लिन पाउनुहुन्छ र त्यो ठाउँहरू र त्यो मिति पनि अफिसियल वेबसाइटमा तोकिएको हुन्छ। त्यही भएर त्यो ठाउँ र मिति बाहेक अरू ठाउँमा नजानुहोला, केही प्रक्रियाहरू सुरु नगर्नुहोला ताकि तपाईँ फेरि समस्यामा पर्नुहोला। अफिसियल वेबसाइटमा जे मिति देखिएको छ र जुन ठाउँ तोकिएको छ त्यही ठाउँमा गएर त्यो प्रक्रियामा भाग लिन पाउनुहुनेछ। र त्यो प्रक्रियामा भाग लिनको लागि एकजना व्यक्तिले एउटा मात्रै डकुमेन्ट समावेश गर्न पाउनुहुन्छ। फर इक्जाम्पल, यदि तपाईँ आफू चेक रिपब्लिक जान चाहनुहुन्छ वर्क पर्मिटको लागि भने तपाईँले तपाईँको लागि मात्रै डकुमेन्ट सबमिट गर्न सक्नुहुन्छ, तपाईँले दुई तिनजनाको डकुमेन्ट सबमिट गर्न पाउनुहुन्न। अथवा त्यो सँगसँगै फर इक्जाम्पल तपाईँको लागि आफ्नो कोही मान्छे इन्डियामा छ, दिल्लीमा छ भने त्यो व्यक्तिले पनि तपाईँको लागि वारिसेनामा अथवा पावर अफ अटर्नी लिइसकेपछि एउटा मात्रै डकुमेन्ट सबमिट गराउन पाउँछ। त्यो व्यक्तिले त्यो एउटा इन्टेकको लागि एकपटकको लागि एकजना व्यक्तिको लागि मात्रै, अरू कसैको लागि सपोर्ट गर्न सक्छ। जस्तै तपाईँको भाइ छ अथवा दाइ छ दिल्लीमा भने तपाईँ पोखरा अथवा नेपालको कुनै पनि ठाउँमा हुनुहुन्छ भने त्यहाँबाट तपाईँले आफ्नो भाइलाई अथवा दाइलाई पावर अफ अटर्नी दिएर फलानु व्यक्तिले मेरो लागि यो प्रोसेस गर्नको लागि मन्जुरी छ भनेर तपाईँले त्यो खालको पावर अफ अटर्नी दिनुभयो भने उहाँले तपाईँको लागि गरिदिन सक्नुहुन्छ। तर विचार राख्नुहोस्, उहाँले एकजना मात्रै व्यक्तिलाई गर्न सक्नुहुन्छ, त्यसैले 2, 4, 5 कसैले पनि थप व्यक्तिहरूलाई गर्न पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि यो प्रक्रिया अलिकति सेफेस्ट जस्तो लाग्छ र यसले थोरै अलिकति बढी पारदर्शी हुने मौका चाहिँ पाउँछ। र अब यो प्रक्रियामा भाग लिनको लागि पहिला तपाईँले फोन सिस्टममा र इमेल सिस्टममा अपोइन्टमेन्ट लिने बेलामा तपाईँले पैसा तिर्नु पर्दैन थियो भने यो सिस्टममा भने पैसा तिर्नुपर्नेछ। यो एकदमै खर्चिलो सिस्टम छ, किनकि तपाईँ यो प्रक्रियामा भाग लिनको लागि 3100 आइसी तिर्नुपर्ने हुन्छ। र सँगसँगै तपाईँले यो प्रक्रियामा भाग लिनको लागि तपाईँ नेपालमा बसिराखेर हुँदैन, तपाईँ दिल्ली नै धाउनु पर्ने हुन्छ अथवा उनीहरूले तोकेको ठाउँमै तपाईँ धाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ पनि खर्च तपाईँहरूको बढेर जान्छ। त्यसैले यो प्रक्रिया थोरै खर्चिलो छ। र जब तपाईँ दिल्ली जानुहुन्छ र त्यसपछि त्यो ठाउँमा भनेको ठाउँमा तपाईँले भनेको मितिमा तपाईँ पुग्नुहुन्छ र तपाईँले त्यो पैसा पे गरिसकेपछि तपाईँले स्लिप पाउनुहुन्छ। त्यो सहभागिता जनाउनको लागि जुन एउटा प्रमाण हो, त्यो प्रमाणको जुन स्लिप पाउने बेलामा तपाईँले त्यहाँ त्यो एउटा कोड पाउनुहुनेछ अथवा तपाईँको लागि एउटा कोड जेनेरेट गरिएको हुन्छ र त्यही कोड नै त्यो गोला प्रथा प्रक्रियामा समावेश गर्ने गरिन्छ। यदि तपाईँको त्यो कोड गोला प्रथामा छानियो भने त्यो छानिएको कोड चाहिँ अफिसियल वेबसाइटमा देखिएको हुन्छ र त्यो अफिसियल वेबसाइटमा के कुरा लेखिएको हुन्छ भन्दा तपाईँ यो मितिको दिनमा यो ठाउँमा गएर भिजा एप्लाई गर्नुहोस् भनेर उसले डेट र स्थान मेन्सन गरिसकेको हुन्छ र तपाईँ त्यही ठाउँमा त्यही मितिमा गएर भिजा एप्लाई गर्नुपर्ने हुन्छ। नर्मली भिजा एप्लाई गर्ने ठाउँ भनेको नै चेक एम्बेसी न्यू दिल्लीको कन्सुलेट कार्यालयमै गएर तपाईँले भिजा एप्लाई गर्ने हो। त्यसैले तपाईँले मेन्टल्ली के कुरा एउटा प्रिपेयर हुनु पऱ्यो भने तपाईँ दिल्ली जाने हो, दिल्ली गइसकेपछि गोला प्रथा प्रक्रियामा भाग लिने हो। भाग लिइसकेपछि उनीहरूले त्यो कोड दिन्छ, त्यो कोड तपाईँको स्लिपमा लेखिएको हुन्छ, तपाईँ घर आउनुहुन्छ अनि त्यसपछि पछि चेक गर्नुहुन्छ। जब अफिसियल वेबसाइटमा त्यो कुराहरू एपियर हुन्छ, उनीहरूले डेट तोकेको हुन्छ, यो दिनमा रिलिज हुन्छ रिजल्ट भनेर, तपाईँले अफिसियल वेबसाइट खोलेर हेर्दाखेरि तपाईँको कोड त्यहाँ देख्नुभयो भने तपाईँ लकी हुनुभयो, अदरवाइज तपाईँ अनलकी नै साबित हुनुभयो। तर शुभकामना दिन चाहन्छु, तपाईँ समावेश गरिसक्नु भएको तपाईँको जुन कोड छ त्यो सेलेक्ट होस् र अप्लाई गर्ने एउटा चान्स मिलोस् र भिजा पाएर फेरि यता चेक रिपब्लिक आउन पाओस् र सँगै बसेर कफी बियर जे खान्छौँ हामी त्यो खाने एउटा इन्भाइरोमेन्ट पनि जुरोस्। त साथीहरू, त्यहाँसम्म जाँदाखेरि तपाईँको खर्च डेफिनेटली हुन्छ, मैले अघि नै पनि भनिसकेँ, 3100 आइसी त्यहाँ खर्च हुन्छ। नेपाल आउन जान लगभग लगभग गर्दाखेरि 20,000 गर्दाखेरि कम्तीमा पनि 30,000 तपाईँको खर्च हुने कन्डिसन देखिन आउँछ। र अब यहाँ कुरा रह्यो, यदि तपाईँ रियल्ली चेक रिपब्लिक अथवा युरोप जान चाहनुहुन्छ भने तपाईँले आफ्नो लागि आफ्नो काम आफै गर्नुहोला। कसैलाई दोस्रो पार्टीलाई तपाईँले समावेश गर्नुभयो, दोस्रो पार्टीलाई तपाईँले रेकमेन्ड गर्नुभयो, दोस्रो पार्टीलाई रेकमेन्ड गर्नुभयो भने यहाँ पनि तपाईँ फस्ने चान्सेसहरू हुन्छ। पहिला धेरै नेपाली साथीहरूले अपोइन्टमेन्टको नाममा धेरै दुःख पाउनु भएको छ, त्यो दुःख फेरि तपाईँको टाउकोमा पनि आइपर्न सक्छ। हुन त यो प्रक्रिया केही सेफेस्ट छ, तर सेफेस्ट छ भन्दैमा फुल्ली अरूलाई विश्वास गरेर नगर्नुहोला। कसैलाई एजेन्टलाई लगाउन सक्नुहोला, कतिजना एजेन्टले त्यस्तै गरेर भनिदिन्छ म गरिदिन्छु भनेर भन्न सक्छ र तपाईँ जस्तै 10-20 जनाको डकुमेन्ट कलेक्सन गर्छ अनि दिल्ली गएर गरेर ल्याएको भनेर भन्न सक्छ। अब हाम्रो नेपालमा त्यस्तो नक्कली डकुमेन्टहरूको चलन चल्ती धेरै चलिरहेको छ। त्यो बेलामा उसले के गरिदिन्छ भने एउटा स्लिप बनाइदिन्छ, त्यो खालको हुबहु खालको एउटा दुई चारवटा कोड जेनेरेट गरिदिन्छ अथवा कोड चाहिँ टाइप गरेर कम्प्युटरबाट टाइप गरेर त्यो प्रिन्ट गरेर रिसिप्ट तपाईँलाई हुबहु ल्याएर दिन्छ र तपाईँलाई भनिदिन्छ ल मैले काम गरिसकेँ मलाई पैसा दियो भने फुल पैसा उसले लिन्छ। तपाईँको एकजनाको लागि भनेर चाहिँ उसले 20-30 हजार लिइदियो भने के हुन्छ परे? कतिजनासँग उसले त्यत्रो पैसा कलेक्सन गरेको हुन्छ तर उता समावेश गरिदिएको हुँदैन, त्यो कुरा तपाईँलाई थाहा हुँदैन। अब उसले भन्ने बेला के भनिदिन्छ, तपाईँको नम्बर चाहिँ अब लोटरीमा लकी हुनु भएन, सेलेक्ट भएन भनेपछि अब उसले भएन भनिदिन्छ, तपाईँ अनलकी साबित हुनुभयो भनेर उसले भनिदिन्छ। आखिर तपाईँको राइट वेमा प्रोसेस भएकै हुन सक्दैन। के थाहा तपाईँको लकी पो हुनुहुन्थ्यो कि तपाईँले आफ्नो व्यक्तिगत प्रयासबाट गर्नुभयो, तपाईँ आफै ट्राभल गर्नुभयो भने त्यो काम त तपाईँको आँखा अगाडि नै सबै कुरा भइरहेको हुन्छ नि त। तपाईँले लिगल वेमा र एकदमै स्पष्ट पारदर्शी वेमा तपाईँले आफ्नो प्रक्रियाहरू चालिराख्नु भएको हुन्छ। त्यसैले आफै लाग्नुहोस्।
युरोपसम्मको यात्रा गर्ने साहस गर्नुहुन्छ भने दिल्ली एकचोटि पुग्नै पर्ने कन्डिसन हुन्छ र त्यसमा पुग्नुहोस् तपाईँ। त्यसैले आफ्नो कामको लागि सकेसम्म अरूको भर नपर्नुहोस्। हो, कति अफर लेटर निकाल्ने, कति कुराहरू आफैले गर्न नसक्ने हुन्छ भने जे काम आफूले गर्न सकिन्छ त्यो कुराहरू आफै गर्नुहोस्। एउटा सामान्य यात्रा गर्ने बानी बसाल्नु होला। युरोप आइसकेपछि तपाईँले धेरै ठाउँहरूमा एक्लै एक्लै जानुपर्ने खालको कन्डिसनहरू रहन्छ, त्यसैले थोरै हेबिचुअल हुने प्रयास पनि गर्नुहोला। दिल्लीसम्मको यात्रा तपाईँ आफै गर्नुहोला। र साथीहरू, यो नयाँ अपडेट सँगसँगै धेरै खालको बेनिफिटहरू पनि छ, अथवा यो नयाँ अपडेटले केही कुरा पक्कै पनि सकारात्मक पक्ष पनि ल्याएको छ। मलाई लाग्छ धेरै साथीहरूले यसलाई सपोर्ट पनि गर्नेछ। र धेरै साथीहरू जस्तै भनौँ न, कोही साथीहरू 2-3 वर्षदेखि चेक रिपब्लिक एप्लाई गर्नको लागि, भिजा एप्लाई गर्नको लागि वेट गरेर बस्नुभएको छ, तर उहाँहरूले अपोइन्टमेन्ट पाउनु भएको थिएन र धेरै साथीहरू लामो समयदेखि पर्खिराख्नु भएको छ। अब हेर्नुहोस्, यहाँ धेरै साथीहरूको डकुमेन्ट अलरेडी एक्सपायर भइसकेको छ। नेपालमा जति पनि साथीहरू हुनुहुन्छ 2 वर्ष 3 वर्षदेखि डकुमेन्ट लिएर बस्नुभएको छ। अब उहाँहरूको डकुमेन्टले अब एप्लाई गर्ने चान्सेस छैन। अब चान्सेस कसको छ त भन्दाखेरि जसको डकुमेन्टहरू अलिकति सर्ट पिरियडमा इस्यु भएको छ र जसको डकुमेन्ट फेरि पनि इस्यु हुन सक्ने कन्डिसनमा छ, त्यस्तो डकुमेन्टहरूले भिजा पाउने चान्सेसहरू पनि हाई हुन्छ र तपाईँले अपोइन्टमेन्ट पाउने चान्सेस पनि बढी हुन्छ। केही समय अगाडिसम्म हजारौँ साथीहरूसँग त्यो डकुमेन्टहरू थियो, त्यसले गर्दाखेरि त्यस बेला अपोइन्टमेन्ट पाउने सिस्टम पनि एकदम इजी थियो अथवा एप्लाई गर्ने सिस्टम इजी थियो, सबैलाई एप्लाई गर्थे। अब भने दिल्ली नै जानुपर्ने भएको कारणले गर्दाखेरि जो जोसँग साहस छ, जो जोसँग जाने एउटा मोटिभ छ र जो व्यक्तिहरू त्यहाँसम्म जान सक्छ, एक त्यो व्यक्तिहरू मात्रै त्यहाँसम्म जान सक्यो। अर्को कुरा भनेको डकुमेन्ट धेरै साथीहरूको एक्सपायर भइसकेको छ र अब कति साथीहरूले डकुमेन्ट फेरि नपाउने कन्डिसन पनि भइसकेको छ। त्यसले गर्दाखेरि त्यो साथीहरू पनि फिल्टर भइसकेको कारणले गर्दाखेरि अब धेरै थोरै व्यक्तिहरू मात्रै अपोइन्टमेन्ट सिस्टममा जाने हुन्छ। त्यसैले अब भने पालो तपाईँ यदि रियली इन्ट्रेस्टेड हुनुहुन्छ र दिल्लीसम्मको यात्रा गर्न तयार हुनुहुन्छ र डकुमेन्ट पनि पाउने कन्डिसनमा छ अथवा फ्रेस डकुमेन्टहरू छ भने तपाईँले एप्लाई गर्ने यो एकदमै गुड चान्स हो र तपाईँको लागि चान्स एकदमै हाई हुनसक्छ र म शुभकामना दिन चाहन्छु त्यस्तो साथीहरू जो आफ्नो लागि आफै काम गर्न तयार हुनुहुन्छ। र साथीहरू, मैले जब युरोप आउने प्रक्रियाहरू गरेँ त्यो बेलामा पनि म धेरै ठाउँहरूमा आफै कुदेँ, आफै लागेँ। त्यस कारणले गर्दाखेरि मात्र मैले धेरै कुराहरू इन्फर्मेसनहरू चाहिँ सेयर गर्ने मौका पाएँ र सिक्ने मौकाहरू पाएँ। त्यसपछि मात्र मैले अरूसँग पनि सेयर गर्दै गएँ, यो कुराहरू साट्दै गएँ, जुन कुराहरू मैले सिक्दै गएँ त्यो कुराहरू तपाईँहरू समक्ष यसरी सेयर गर्दै गएको छु। कति साथीहरूले मलाई हावादारी भन्नुहुन्छ, कति साथीहरूले विभिन्न खालको कमेन्ट्सहरू गर्नुहुन्छ। यो सबै मैले सिकेको आफ्नो भोगाइको कुराहरू हो। धेरै साथीहरूको रुममा बस्नुहुन्छ र रुमबाटै बसेर उहाँहरू सबै चाहिँ पैसाले सबै काम हुन्छ भनेर सोच्नुहुन्छ। ती साथीहरूको मैले बढी मात्रामा गाली खाइरहेको छु। नहुने खालको हल्लाहरू नगरौँ, यो कुरो त मोबाइलमा पनि हेर्न सकिन्छ, इन्टरनेटमा पनि हेर्न सकिन्छ, डेफिनेटली हेर्न सकिन्छ साथी। तर चेक रिपब्लिक एप्लाई गर्नको लागि अब नयाँ सिस्टममा तपाईँ दिल्ली धाउनु पर्ने हुन्छ। पहिला कम्प्युटरबाट सम्भव थियो, अब छैन हो। त्यसैले अब फिल्टर भइसकेको छ साथीहरू। हजारौँजना साथीहरूको हातमा डकुमेन्ट थिए होला, ती डकुमेन्टहरू एक्सपायर भइसकेको छ। अब त्यो डकुमेन्टबाट पनि फिल्टर भएर अब केही सयमा झरिसक्यो होला र त्यो 100जना भित्रबाट पनि अथवा 200-400 जना भित्रबाट पनि फेरि अब केही साथीहरू दिल्ली जान चाहनुहुन्न, त्यहाँबाट पनि फिल्टर हुन्छ। त्यसैले अब तपाईँ जान चाहनुहुन्छ भने डेफिनेटली यो टाइम तपाईँको लागि हो। त्यसैले अब यो बेलामा तपाईँले प्रयास गर्नुभयो भने तपाईँको लागि चान्स हुनसक्छ, अपोइन्टमेन्टको लागि पनि प्लस भिजाको लागि पनि, होइन त साथीहरू? त्यसैले यो मौका नगुमाउनु होला, यो प्रक्रियामा समावेश हुनुहोला। र चेक रिपब्लिकको अर्को एउटा वर्क पर्मिटसँग सम्बन्धित एउटा नयाँ अपडेट लिएर आउने प्रयासमा छु। धेरै साथीहरूले सोधिराख्नु भएको छ कि अब चेक रिपब्लिक नेपालीहरूको लागि ठिक छैन त। त्यो पहिला पनि राम्रै थियो, अहिले पनि राम्रै छ, भोलिको दिनमा पनि राम्रै हुनेछ। नयाँ नयाँ साथीहरू आउँदै हुनुहुन्छ, धेरै साथीहरू आउने प्रयासमा पनि हुनुहुन्छ। र चेक रिपब्लिकमा अब कामको एउटा यो सिजन पनि चलिरहेको छ, किनकि जाडो सकिएको छ, अब गर्मी सुरुवात हुँदैछ र यो बेलामा धेरै मात्रामा कामदारहरू भित्रिने भएको कारणले गर्दाखेरि त्यसमा तपाईँहरू पनि समावेश हुन सक्नुहुन्छ र यो समयलाई तपाईँले ग्र्याब गर्नुहोला। यो कुराको बारेमा म अपडेट गराउनेछु र आइटीमा थोरै चासो राख्ने र आइटीसँग रिलेटेड साथीहरूको लागि एउटा एकदमै राम्रो इन्फर्मेसन लिएर आउने प्रयासमा छु। यो चेक रिपब्लिकको नयाँ अपडेट सँगसँगै पोर्चुगलको पनि एउटा नयाँ कुराहरू एकदमै दुई तिनवटा एकदमै राम्रो चेन्जेस कुराहरू छ र त्यो कुराहरू इमिग्रेन्ट्सहरूको लागि एकदमै राम्रो छ। त्यो कुराहरू पनि आउँदो भिडियोमा लिएर तपाईँहरू समक्ष आउनेछु। त्यसैले मेरो च्यानलसँग जोडेर रहनुहोला र अहिलेसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। भोलिको दिनहरूमा तपाईँहरू समक्ष नयाँ नयाँ जानकारीहरू लिएर प्रस्तुत हुनेछु र चेक रिपब्लिकसँग सम्बन्धित जो साथीहरू चेक रिपब्लिक एप्लाई गर्न चाहनु भएको छ उहाँहरूको लागि केही विशेष इन्फर्मेसनहरू लिएर अर्को भिडियोमा आउने प्रयासमा छु र पक्कै पनि यहाँले त्यो भिडियोमा केही न केही उपलब्धि पाउनुहुनेछ र त्यो भिडियोबाट धेरैभन्दा धेरै साथीहरूले बेनिफिट पनि लिन सक्नुहुनेछ र आशा छ यहाँहरूले मन पराइदिनुहुन्छ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट्समा कमेन्ट्स राख्न सक्नुहुन्छ र साथीहरू तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ। लर्न एन्ड लिड युट्युब च्यानलको अफिसियल फेसबुक पेज छ, त्यसमा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ र त्यो म्यासेजको रिप्लाईहरू धेरै साथीहरूले पाउनु भएको छ। केही साथीहरूले पाउनु भएको छैन भने मेबी त्यो साथीहरूको प्रश्न पटक पटक कमेन्ट्समा रिपिट भएको छ अथवा भिडियोमा अलरेडी रिपिट भएको छ, त्यसकारण नपाएको हुनसक्छ। र केही साथीहरूले फेक आइडीहरू युज गरिराख्नु भएको छ, फेक आइडीहरूलाई पनि खासै म रिप्लाई गर्ने गर्दिनँ। त्यसैले रियल आइडीबाट आउनुहोला र कमेन्ट्सहरू पनि हेर्नुहोला। कमेन्ट्सहरूमा अलरेडी कभर भएको छ अथवा भिडियोमा अलरेडी कभर भएको छ भने त्यस्तो इस्युजहरू, त्यस्तो प्रश्नहरू मैले उत्तर खासै दिइरहेको छैन, किनकि तपाईँ जस्तै धेरै साथीहरू हुनुहुन्छ, हजारौँ साथीहरू हुनुहुन्छ जो साथीहरूले प्रश्न पठाइराख्नु भएको छ अथवा क्वेरिजहरू पठाइराख्नु भएको छ। मैले समाधान गर्ने प्रयासहरू गरिरहेको छु, समाधान भन्दा पनि इन्फर्मेसन दिने प्रयासहरू गरिरहेको छु। र तपाईँ पनि त्यही लिस्टमा हुनुहुन्छ भने भिडियोहरू हेर्नुहोस्, त्यो सँगसँगै कमेन्ट्सहरू हेर्नुहोला र तपाईँहरूको म्यासेजको रिप्लाई दिने प्रयास म हरदम रहनेछु। तपाईँले फेसबुकमा गएर लर्न एन्ड लिडको फेसबुक पेज खोज्न सक्नुहुन्छ, सर्च गर्न सक्नुहुन्छ, लाइक गर्नुहोस्, त्यसपछि म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो यस युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। आउँदा दिनहरूमा तपाईँहरू समक्ष नयाँ नयाँ भिडियो लिएर आउनेछु। अहिलेसम्मको साथको लागि हृदयदेखि नै आभार प्रकट गर्दै अहिलेको लागि भने बिदा चाहन्छु। जहाँ हुनुहुन्छ खुसी रहनु, सुखी रहनु, सुस्वास्थ्य एवं दीर्घायुको कामना। पोर्चुगलको नयाँ अपडेटको लागि र चेक रिपब्लिकको नयाँ अपडेटको लागि आउँदो भिडियोसम्म वेट गर्नुहोला। अहिलेको लागि भने बिदा चाहन्छु। हस् त, नमस्कार।